नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपा एमाले भित्रको राजनैतिक रणनीतिको बारेमा हामी संवाद गर्ने प्रयास गर्नेछौँ। यति बेला नेकपा एमाले आफ्नै पार्टीका नेतृत्वमाथि अनुशासनको कडा डण्डा चलाएको छ। डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई यति बेला अनुशासनको कारबाही भएको छ। डाक्टर भीम रावल नेकपा एमालेबाट पटक पटक मन्त्री भएको र 3 दशक 4 दशक बढी समयदेखि नेकपा एमालेको राजनीति गर्दै आउनुभएको, पार्टीको उपाध्यक्ष भइसक्नुभएको, उपप्रधान र पटक पटक मन्त्री भइसकेको व्यक्तिलाई यति बेला नेकपा एमाले साधारण सदस्यबाट समेत निष्कासन गरेको छ। स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डेलाई 6 महिना निलम्बन गरेको छ। यसैगरी उषा किरण तिमिल्सिनालाई पनि 6 महिनाको निलम्बन गरेको छ, जिम्मेवारीबाट खोसेको छ। यो कारबाहीले नेकपा एमाले दावी गरे अनुसार पार्टी शुद्धिकरणको लागि अनुशासनको डण्डा चलाइएको भनिए पनि यो कारबाही नेकपा एमाले भित्र फरक मत राख्ने प्रति निषेध गरेको बाटो जस्तो देखिन्छ। कतै नेकपा एमाले ओह्रालो बाटो लागेको त छैन? यति बेला राजनैतिक वृत्तमा टीका टिप्पणी भइरहेको छ। यही पार्टीका अन्य नेतृत्वले नेकपा एमालेको अनुशासन कारबाहीलाई कसरी हेरेका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग नेकपा एमाले स्थायी कमिटी सदस्य खगराज अधिकारी हुनुहुन्छ। के एमाले सही बाटोमा अगाडि बढेको छ? हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नेकपा एमाले सचिवालय बैठकको लगातार 6 घन्टा बसेको बैठकले केही प्रमुख नेताहरूलाई कारबाही गर्यो अनुशासनको नाममा। यो निर्णयलाई कसरी हेर्नुहुन्छ?
कुनै पनि बजारमा आउने सूचनाहरू सबै सत्य हुँदैनन् र सबै यथार्थ हुँदैनन् र पूर्ण हुँदैनन्। ती सूचनाहरू ज्ञान होइन, नलेज होइन। नलेजले नै चेतना बनाउँछ। 2038 सालमा अनेरास्ववियुमा म सँगै थिएँ। त्यतिखेर हाम्रो सल्लाहकार हुनुहुन्थ्यो भीम रावल। उहाँले टङ्क कार्कीमाथि के भन्नुभयो उहाँलाई सोध्नु होला। त्यहाँदेखि अविच्छिन्न उहाँ 48 सालमा चुनाव लड्नुभयो र उहाँ कानुनी सहायता परामर्श के के भनेर एउटा परियोजनामा कम्बोडिया जानुभयो र 51 सालमा आएर उहाँ चाहिँ केही भाग्यमानी मध्येको मन्त्री बन्नुभयो। म पनि संसदमै थिएँ र निरन्तर केन्द्र भागमा रहनुभएको साथी हो। अब उहाँले केपी ओलीलाई पार्टी सदस्यताबाट सडकमा फाल्दाखेरि तपाईँले प्रश्न गर्नु भएन, तर केपीले कहिले रिमेज लिनु भएन।
अहिलेको त बदला नै हो भन्छन् त।
तपाईँ जस्ताले भन्ने हो क्या, तपाईँहरूको चाहिँ सूचना सङ्कलनको तरिका नै फरक हो।
मैले भनिनँ।
र निरन्तर उहाँले कहिले दुर्गा प्रसाई ठिक हो भन्नुभयो, कहिले रवि लामिछाने ठिक हो भन्नुभयो। तपाईँले नेपाली काङ्ग्रेसका ऐ नाम गरेका नेताहरूले नेपाली काङ्ग्रेस ठिक हो भन्ने बाहेक अरू केही गरेका छन्? अरू पार्टी ठिक हो भनेका छन्? के
रवि लामिछाने ठिक हो भनेर, दुर्गा प्रसाई ठिक हो भनेर कसले भने? भीम रावलले?
तपाईँले थाहा पाउनु भएको छैन सार्वजनिक रूपमा? राजा नै ठिक हो पनि भन्नुभयो उहाँले।
ओलीले चाहिँ भन्नु भएन यो कुरा?
होइन, ओलीले कहिले भन्नुभयो?
रवि लामिछाने ठिक हो भनेर भन्नु भएन?
पछि हामी यो घटनापछिको कुरा, रवि लामिछाने ठिक र बेठिक ओलीसँग भीम रावलको कुरा किन गर्नु पर्यो? तपाईँ भीम रावलको कुरा गरिरहनु भएको छ केपी ओलीको?
अहिले तपाईँले चाहिँ भीम रावलले चाहिँ कहिले रवि लामिछाने राम्रो भने, कहिले दुर्गा प्रसाई राम्रो भने, कहिले राजा राम्रो भने भन्ने कुरा गर्नुभयो नि।
तपाईँ मेरो कुरा सुन्नुहुन्छ कि तपाईँको कुरा सुन्नुहुन्छ?
म त अहिले तपाईँकै कुरा सुन्ने हो।
अनि मेरो कुरा भन्नै दिनुहोस् न।
प्लिज, रवि लामिछाने राम्रो भनेर भन्ने चाहिँ अझ बढी चाहिँ केपी ओली नै हो कि जस्तो लाग्छ है हामीलाई हेर्दाखेरि।
मेरो हो त, उसो राम्रा कामहरूको प्रति राम्रै कुरा हो, तर के हो भने तपाईँ रविको पक्षमा उभिएको छ, दुर्गा प्रसाईको पक्षमा उभिएको छ, पार्टीको विरोधमा उनीहरूले बोलेका कुराको पक्षमा भनेको। तर नेकपा एमालेको पुरानो नेता, सायद सँगसँगै जस्तो होला, हामी 32-33 सालदेखि नै पार्टी सदस्य हौँ, पुरानो नेता हामीले सम्मान गरिरह्यौँ। चुनावमा नजाउँ, ठिकै छ, तपाईँ उपाध्यक्ष हुनुहोस् भन्यौँ हो। स्वयं पार्टी अध्यक्षले प्रस्ताव गर्नुभयो, ठिक छ, तपाईँ अहिले आफ्नो कन्जम्सनको लागि या आफ्नो स्ट्रेन्थको लागि गर्नुभयो, ठिक छ, परिणाम जे आउला मिलेर जाउँ। म अब तपाईँलाई मेरो आग्रह छ, हलले प्रस्ताव गर्न, यो प्रस्ताव उहाँले मान्नु भएन, मैले व्यक्तिगत रूपमा भन्दा हल समक्ष राख्छु भन्नुभयो। हलले के भन्यो भने अत्यधिक बहुमतले र सर्वसम्मतै भन्यो, सर्वसम्मतै। तपाईँ त सुन्नु न पहिला, अब तपाईँ त्यही कुरा गर्नुभएको छ र अब
तर मेरो प्रश्न चाहिँ अहिले मैले सोधेको चाहिँ एमाले सचिवालयको पछिल्लो बैठकले नेतृत्वमाथि अनुशासनको डण्डा चलाएछ,
म त्यही कुरा भन्दैछु त सुन्नु पऱ्यो, धैर्यपूर्वक सुन्नुहोस् त पहिला। तपाईँ त्यत्रो पृष्ठभूमि बाँधेर त्यसैमा अल्मलिनु भयो त, अनि मैले प्रश्न पारिनँ भने तपाईँको पृष्ठभूमिले गलत सूचना दिएन बाहिर। त्यो म मेरो ठाउँबाटै मैले प्रश्न पार्नु पऱ्यो नि।
त्यो म पछि त त्यसलाई फेरि
त्यसकारण हलको कुरा अवज्ञा गर्नुभयो, महाधिवेशनको अवज्ञा गर्दा पनि त्यसपछि उपाध्यक्ष बन्ने कुरा उहाँले नमानेपछि अध्यक्षमा चुनाव लड्नुभयो। हाम्रो 3 दिन लम्बियो, करोडौँ खर्च भयो। हाम्रो पार्टीले डेमोक्रेटिक होइन यस्तो भन्दै अहिले नाम लिएका विभिन्न पार्टीका साथीहरूले भनेको सुन्नुभयो। हामी 2 दिन 3 दिनसम्म हाम्रो अधिवेशन लम्बिएर मतामत गरेर अनि उहाँ अध्यक्षमा पराजित हुनुभयो।
त्यो अधिवेशन लम्बिनुको कारण पनि त ओली नै हो नि खास त।
सुन्नुहोस् होइन नि, उहाँ
उहाँले अर्कोलाई उम्मेदवारी फिर्ता लिन दबाब दिनुभयो, उहाँले फिर्ता लिन मान्नु भएन।
किन ओलीले दिने? हलले दियो त। ओली भन्ने तपाईँहरू को हो? तपाईँहरू हलमा जानुभएको छ? सारा हलले चाहिँ प्रतिनिधिहरूले गरेको छ, ओली ओली भनेर तपाईँहरू सोझ्याउनुहुन्छ ओलीप्रति?
एमालेका अध्यक्ष सम्माननीय केपी शर्मा ओली
होइन, उहाँले त हलमा प्रस्ताव राख्दा हलले फिर्ता लिनुपर्छ भन्नु। हल हो तानाशाही, सिङ्गो हल तानाशाही हुन्छ कि ओली हुन्छ? अनि तपाईँहरू यही कुरा बुझ्नुहुन्न, मर्ममा पुग्नुहुन्न। अनि एकोहोरो चाहिँ स्थापित र देशको एउटा राष्ट्रिय राष्ट्रवादी नेताप्रति तपाईँहरू प्रहार गर्ने ढङ्गले तपाईँहरू प्रश्नको कोण उभ्याउनुहुन्छ, यही कुरा गलत छ। एक दोस्रो कुरा, त्यसपछि केपीले तपाईँ महत्त्वपूर्ण नेता बस्नुहोस्, पार्टीको महत्त्वपूर्ण ठाउँमा बस्नुहोस्, शपथ ग्रहणमा उठ्नु भएन, देख्नु भएको छ त्यहाँ अनुशासनका श्रृङ्खला पटक पटक तोड्दै आइसकेपछि कम्युनिस्ट पार्टी व्यक्तिका आधारमा चल्दैन, संस्थागत रूपमा चल्छ। कम्युनिस्ट पार्टी संस्थाको निर्णयलाई मान्छ, व्यक्ति प्रधान हुँदैन र संस्थाका हरेक निर्णयहरू उल्लङ्घन गर्ने कसैलाई अधिकार छैन। एक त्यसकारण उहाँले निरन्तर पार्टीको विचार, दृष्टिकोण, अनुशासन, पद्धति, शैली महाधिवेशन अगाडिदेखि नै त्यही यसो छलफल गर्यो, बाहिर गयो, प्रेसमा भनिहाल्यो, टुङ्गेन लाग्दै गरिहाल्यो, उत्तेजित बनाइहाल्यो। गर्दा गर्दा संयमित रूपमा हलले त्यो गरेर त्यहाँदेखि आजका मितिसम्म पार्टीको पक्षमा उहाँ कहिल्यै पनि रहनु भएन। पार्टीका महाधिवेशनका निर्णयहरू अनि महाधिवेशनका त्यत्रा प्रतिनिधिहरूमाथि अपमान गरिरहनु भयो र महाधिवेशनले त्यो फैसलाप्रति जुन जवाफदेही बनाउनु हरेक पार्टी सदस्यको कर्तव्य हुन्छ। सर्वोच्च अङ्ग महाधिवेशन हो। महाधिवेशन प्रतिनिधिहरूको पनि बैठक बस्यो, त्यसका कुरा पनि अहिले अवज्ञा गर्नुभयो। अनि कुनै महाधिवेशनभन्दा माथि कुनै व्यक्ति हुन्छ र?
ए
अनि तपाईँहरू यो कुरा त भन्नुहुन्न।
भनेको छ,
अनि तपाईँ डन्डा के भनेको त्यो डन्डा जे?
अनुशासनको डण्डा त हो नि।
अनि कसरी अनुशासनको डन्डा हुन्छ? अनुशासन कर्तव्य हो, अनुशासन डन्डा हुन्छ। जे पनि बोल्ने मिडियाले जे पनि भाष्य निर्माण गर्ने, मुलुकलाई भाँड्ने काम होइन यो। त्यसैले अनुशासन पालना गर्ने कर्तव्य हो हरेक पार्टी सदस्यको। विधान पढ्नु भएको छ, अनि कसले के भनिदियो त्यही कुरा एक। दोस्रो कुरा,
भीमरावलाई अनुशासनको कारबाही गरेको त हो नि,
अनुशासन पालना नगरेको र एमाले नभएको कुरा निर्णय गरेको,
कारबाही गरे हो कि होइन त?
एमाले होइन, उहाँ अब सकियो नि। अब उहाँसँग हामी कुनै दन्तबजार नै गर्दैनौँ, उहाँ फेरि हुनुहुन्छ, छोड्यो।
भीमरावले यसको प्रतिक्रिया पनि दिनुभएको छ नि, ओलीको निरङ्कुशवादी शैली हो, एमाले मलाई कारबाही गरे होइन, ओलीले कारबाही गरे हो।
अब सिङ्गो पार्टीले गरेको छ, महाधिवेशनले गरेको छ, त्यति मात्रै होइन, उहाँ जहिले पनि हुर्किनु भयो पार्टीमा हुनु निरङ्कुश मान्छे हो। उहाँले गरेका चाहिँ मान्छे कृष्ण प्रसाद जैसीदेखि लिएर हिमाञ्चल भट्टराईदेखि लिएर उहाँका कार्यकालमा मान्छेमाथि डन्डा लाउने बानी परेको हुनाले उहाँले डन्डा भन्नुहुन्छ क्या कर्तव्यलाई, आफ्नो अनुकूल नहुने हो। त्यस्तै गऱ्यो होला केपीले भन्ने उहाँलाई लाग्यो। त्यो उहाँको आत्मामा उहाँले गरेको क्रियाकलाप बोलेको, यसमा मलाई धेरै टिप्पणी गरेर समय खेर फाल्नु छैन। एक अरू दुईजनाको कुरा तपाईँले जे भन्नुभयो त्यसो नभए हुन्थ्यो भन्ने उहाँलाई लागेको भने उहाँले लेख्नुहोस्, दिनुहोस्। हामीले त हाम्रो कुरा राख्ने ठाउँ थलो हुन्छ नि, आफ्नो केन्द्रीय कमिटी हुन्छ, महाधिवेशनमा महाधिवेशन थलो हुन्छ। अनि सार्वजनिक रूपमा आफ्ना केही अभिव्यक्तिहरू राख्नु छ भने ती अभिव्यक्तिहरू हामीले राखेको कुरा ठिकै हो, पद्धति हामीले तोड्यौँ भनेर भन्नुहोस्। उहाँहरूले
त्यो त स्पष्टीकरणमा भनेकै हो त,
कहाँ भन्नुभयो? भन्नु भएन, हामीले गल्ती गरेकै छैनौँ भन्नुभयो।
स्पष्टीकरण दिएको चित्त बुझ्दो भएन, त्यसकारण कारबाही गरे एमालेको निर्णयमा छ
होइन, उहाँले दिँदै दिनु भएन नि, स्पेस दिनै पर्दैन, हामीले दिनै पर्दैन, हामीले ठिक काम गरेका छौँ भनेर सार्वजनिक फेरि गर्नुभएको छ त।
होइन। यसमा बिन्दा पाण्डेको पनि उषा किरणको पनि त्यही हो।
उषा किरणको त अझ त्यो शब्द चयन त बडा अत्यन्तै असभ्य छन् होइन।
शब्द चयन असभ्य छन्, कुन शब्द कहाँ प्रयोग गर्ने भन्ने पनि त्यो मर्यादित शब्द पनि छैनन्। अब जहाँसम्म
डाक्टर बिन्दा पाण्डे
अर्को साथीको कुरा गर्नुभएको छ, उहाँ
नाम लिन पनि हिचकिचाउनु भयो नि यहाँ त,
होइन। अब म पद्धतिबारे राम्रैसँग म अनुशासन आयोगमा बसेको मान्छे हुँ, सङ्गठन विभागको प्रमुख भएर आएको मान्छे हुँ र जीवनमा मैले जहिलेदेखि कम्युनिस्ट पार्टीको सदस्य भएँ अहिलेसम्म मैले पद्धति उल्लङ्घन गरेको छैन र सबभन्दा बढी आफ्ना आर्गुमेन्टहरू, मेरा फरक विचारहरू जोरदार रूपमा हरेक फोरममा राख्ने मान्छे पनि हुँ। तर तपाईँले कहिले पनि सार्वजनिक बाहिर पाउनु भएन। आज म तपाईँलाई भनिदिन्छु, पार्टीको केन्द्रीय कमिटीको बैठकमा सामर्थ्य र पहिचानका आधारमा चारवटा मात्रै प्रदेश हुनुपर्छ भने नोट अफ डिसेन्ट लेख्ने मान्छे मैले कहिले पनि प्रकट गरिनँ।
जुन अहिले 7वटा भइरहेछ नि, अहिले 7वटा भयो, त्यति बेला तपाईँले 4वटा मात्रै हुनुपर्छ भनेको, तर मिडियामा मिडियाबाजी गरिनँ भन्न खोजेको।
संविधान सभाको समयमा भन्ने मान्छे हुँ म। कहिले गरेको देख्नुभयो? उदाहरणको लागि महाकाली
तर बहसमा आउँथ्यो नि, गरेको भए त बहसमा एउटा आउँथ्यो नि।
अनि बसमा ल्याउनलाई होइन, मेरो पार्टी जहाँ छु मेरो पार्टीलाई नै म पूर्ण रूपमा मेरो विचारमा ल्याउने कोसिस गर्नु पर्यो। नसक्यो भने अनि डन्डा भनेर होइन नि।
भनेपछि
एक अर्को कुरा म तपाईँलाई बताउँछु, राजनीतिक स्वतन्त्रता कि पार्टी स्वतन्त्रता भन्दा कुटाइ खाएको मान्छे हो। पार्टीको फैसला राजनीतिक स्वतन्त्रता भन्ने थियो 38-39 सालमा। म त्यो फैसला हुँदा कुटाइ खाएको, तर मैले कहिले पनि सार्वजनिक गरेन। एक महाका पार्टीभित्र गरेँ नि मैले, कुनै तपाईँले मलाई बनाइदिए हो र?
त्यति गोप्य रहनुपर्छ र भनेको यस्ता विषयहरू त लोकतन्त्र हो नि त। लोकतन्त्रमा त
लोकतन्त्र भनेको तपाईँ जस्तोले प्रश्न गर्दा अराजक जवाफ दिने लोकतन्त्र हुन्छ? सिद्धान्त विधि पद्धति हुन्छ नि। एक दोस्रो तेस्रो कुरा
नेताहरूले अराजक त उत्तर त दिनै हुँदैन नि।
किन दिए त? दिइरहेको छ नि त अरूले, मैले त्यस्तो गरेकै छैन। त्यस कारण तपाईँले अब
तपाईँको हेराइमा चाहिँ अराजक लाग्यो होला, तर जसले बोल्छ उसले त आफ्नो अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्यो होला नि।
अभिव्यक्ति स्वतन्त्र प्रयोग गर्न व्यक्ति स्वच्छन्द हुनु पर्यो। पार्टीमा रहने, पार्टीको नियम नमान्ने मान्छे अनि अभिव्यक्ति स्वतन्त्रता भन्दै होइन। अभिव्यक्ति स्वतन्त्रता सापेक्ष हुन्छ, निरपेक्ष हुन्छ।
यहाँले सिद्धान्तको कुरा गरे कि विधानको कुरा गरे कि अनुशासनको कुरा गरेको यो
तपाईँले के को सोध्नुभयो त्यसैको जवाफ दियो। सिद्धान्तको भन्नुहुन्छ भने सिद्धान्तको, विचारको भने विचारको, दर्शनको भने दर्शनको, विधानको भने विधानको, सब
यसमै एउटा रेफरेन्स है त। नेकपा एमाले र त्यसको नेतृत्व गर्ने नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री ओली कुन चाहिँ सिद्धान्तमा टिक्नु भएको छ, कुन चाहिँ विधानमा टेकेर अगाडि बढ्नु भएको छ भनेर प्रश्न छ उहाँको।
उहाँका प्रश्नहरूप्रति र ती कुराहरूमा मलाई अब मैले यति प्रश्न पारिसकेँ त्यहाँ म दोहोऱ्याएर
काङ्ग्रेस र एमाले मिल्नेको सिद्धान्तको कुरा, रविलाई फेरि सत्तामा ल्याउने, पहिलोचोटि उनी नागरिकतामा पासपोर्टमा विवादित व्यक्ति छ भन्ने मान्छेलाई ल्याएर गृहमन्त्रीको जिम्मेवारी दिनेमा ओली देखिनुहुन्छ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ।
उहाँ
यसमा सिद्धान्त, आचरण,
के उहाँ हुनुहुन्थ्यो त्यो फैसला गर्ने ठाउँमा? उहाँले दिनुभएको जिम्मा केपीको रोबरमा उहाँ बस्नुभएको थियो। कुनै पनि हाम्रो महागठबन्धन गरे एमाले सिद्ध्याउने गरी उहाँ त्यसमा एमालेका प्रतिनिधिहरूलाई हराउने काममा, सांसद उम्मेदवारलाई हराउने काममा भरथेक प्रयत्न गरेर महागठबन्धनलाई नै साथ दिएको मान्छे हो। तपाईँले यो कुरा बुझ्नुहोस्, आज मैले बताउनु पर्ने भयो। अर्को कुरा, त्यति गर्दा पनि महागठबन्धनको बहुमत आएन हो। अनि त्यो महागठबन्धनभित्र चुनावपछि मेलमिलाप भएन, ल मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर बालकोट पुगे। पुग्दाखेरि अनि एमालेको निर्णय लागु हुन्छ, त्यहाँ एमालेको आफ्नो तर्क हुन्छ, अब अर्को जनमत पार्टीको हुन्छ होइन, राष्ट्रिय उन्मुक्ति पार्टीको हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ होइन, अनि माओवादीको हुन्छ, एमालेको हुन्छ। अनि सापेक्षतामा अनि त्यहाँबाट ओलीले निर्णय गर्यो भने यी जस्ता निरङ्कुश र अराजकहरू कोही पनि होइन। त्यो त सामूहिक सत्ता साझेदारी गर्ने कुरा एमालेको अहिले जुन भएको छ उहाँहरू नै होइन, परमादेशद्वारा शेरबहादुरलाई चाहिँ नि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने उहाँहरू होइन, अनि यो संविधान विपरीत हो भन्ने उहाँहरू होइन।
यहाँले
अनि उहाँले गरेको अराजकता त एक एक मान्छे खडा गरेर पार्टी टुक्र्याउने, तहस नहस गर्ने, कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउने मान्छेहरू हो नि उहाँहरू। तर तपाईँ ख्याल के गर्नुहोस् भने त्यति हुँदाहुँदै पनि मान्छेले गल्ती गर्छ, मान्छेले गर्छ, संस्थाले अभिभावकत्व लिनुपर्छ, पार्टी संस्था हो।
डाक्टर भीम
त्यस कारण यस्ता कुरा कहिले पनि परिपालना भएको देख्नु भएको छ। अनि त्यस्तो जो अराजक छ, जो पार्टी विरोधी गतिविधि गर्छ, जो मूल्य मान्यता विपरीत गर्छ, तिनीलाई प्रोत्साहित गर्ने मिडियाहरू कर्मीको कामले देश बन्छ। अनि यही हो अभिव्यक्ति स्वतन्त्रता।
भनेपछि
अभिव्यक्ति स्वतन्त्रता सापेक्षतामा हुन्छ। मानव अधिकार भन्यो व्यक्ति पार्टीमा हुने, अनि पार्टीले गरेको हरेक निर्णय पालना गर्दैन भने त्यो त पार्टी बाहिर गएर व्यक्तिको नागरिकको स्वतन्त्रताको कुरा गरेका छौँ हामीले संविधानमा। र हामी नागरिक पनि हौँ, तर नागरिक हुँदा हाम्रो निरपेक्ष नागरिक होइनौँ, हामी सापेक्ष नागरिक हौँ र सापेक्षता हाम्रो नेकपा एमाले प्रति छ।
तपाईँ त गृहमन्त्रीको कुर्सीमा रहेर बोले जस्तो लाग्यो कि नेकपा एमालेको नेता, जनवर्गीय सङ्गठनलाई हुर्काउँदै आएको मान्छे होइन। तपाईँ 29 सालमै सोभियुको सभापति भइसकेको, त्यसपछि 40-41मा अनुराग सोभियुको केन्द्रीय उपाध्यक्ष भइसकेको, लगभग 5 वर्ष त जेल जीवनै बिताएर आएको कम्युनिस्ट नेता होइन। तपाईँ कम्युनिस्ट नेता कि गृहमन्त्री भन्ने चाहिँ छुट्याउन गाह्रो होला कि जस्तो लाग्यो। भीम रावल जस्तो एमालेको बुद्धिजीवी भित्रको पर्ने एकजनालाई एकछिन है, म एउटा एमालेलाई डाक्टर रावल अथवा डाक्टर चाहिँ बिन्दा पाण्डे जस्तो नेता उत्पादन गर्न त समय त लाग्ला नि।
मलाई ती प्रश्नमा अलमेलाउने काम नगर्नुहोस्, अरूमा जाउँ।
यस्ता समय लागेर उत्पादन भएका नेताहरूलाई क्रमशः सफाइ गर्दै गएर एमाले बलियो हुन्छ त 84को निर्वाचनमा? अब
तपाईँले के बुझ्नु भएन भने गृहमन्त्री हुँदा मैले कहिले यसरी बोलेर
अलिक कठोर देखिन्छ नि गृहमन्त्री भन्न साथै।
कहिले देख्नुभयो मलाई कठोर?
कठोर नहुने मान्छे गृहमन्त्री कहाँ हुन्छ र?
म कहिले कठोर भएन। गृहमन्त्री हुँदा नि भएन, स्वास्थ्य मन्त्री हुँदा भएन, मुख्यमन्त्री हुँदा नि भएन, म कहिले पनि कठोर छैन।
अहिले चाहिँ अलिक बढी कठोर देखियो के तपाईँ?
मैले छोटो समयमा, तपाईँले लामो भूमिका बाँधेर छोटो समयमा निष्कर्ष मात्रै बताउँदैछु। म निष्कर्ष बताउँदा मैले सटिक रूपमा प्रष्ट बुझिने गरी भनेको छु,
सचिवालयको बैठकको निर्णय सही छ,
बिल्कुल सही छ।
तपाईँ अहिले संस्थापन पक्षको खम्बा बनेर उभिरहनु भएको छ, त्यो स्वाभाविक पनि हो यस्ता।
होइन, म नेकपा एमालेको एउटा असल कार्यकर्ता हुने कोसिस गरेको कार्यकर्ता हुँ म। खम्बा सम्बा मलाई तपाईँको विश्लेषण हो,
तर खगराज अधिकारी जस्तो जेल नेल जीवन व्यतीत गरेर कम्युनिस्ट पार्टीमा मात्रै लागेर आएको व्यक्तिले एउटा सहकर्मीलाई कारबाही गर्दा कसरी खुसी मनाउन सकेको?
खुसी म छैन। त्यो तहको गल्ती त्यो मेरो अनन्य मित्र, मेरो मैले नेतै मानेको व्यक्तिले नगरेको भए हुन्थ्यो भन्ने छ मेरो। गल्ती गरिसकेपछि गल्तीका प्रति सती जान सकिँदैन।
तर उहाँको दशौँमा
तपाईँ यो पार्टी ध्वस्त बनाउन हिजो कम्युनिस्ट आन्दोलनमा केशरजङ रायमाझीले महामन्त्री भएर नि दरबार बुझाए, आधा सचिव भनेर चाहिँ नि माधव नेपालको नेतृत्वमा यो पार्टीलाई त्यहाँसम्म पुर्याइयो, तेस्रो पार्टी बनाइयो, फेरि त्यतिले नपुगेर पार्टी फोरेर आफ्नो सरकार ढालेर पनि नभएर पार्टी फोरेर जाने यस्तो अराजकता, दक्षिणपन्थी अवसरवाद र अराजकताले पार्टी तहस नहस भएको अवस्थामा हामी पार्टीलाई रिभाइभ गर्छौँ। त्यो प्रवृत्ति मेरा अनन्य मित्र इतिहास बोकेकाले कसैले नगर्दै हुन्थ्यो भन्ने ठुलो चिन्ता छ मलाई। तर सत्य कुरा बोल्नु पऱ्यो। अब अगाडि बढौँ, यसमा धेरै नअल्मलिनु
अगाडि बढ्ने नै हो। एकछिन है, यहाँ खरो व्यक्ति पनि हुनुहुँदो रहेछ भनेर अहिले थाहा पाएको छु।
छैन, म त्यस्तो
अब भीम रावल फर्किने गरी साधारण सदस्यबाट निष्कासित भएको, अब कहिले नफर्काउने गरी कारबाही भएको यो?
होइन। व्यक्ति सच्चिन सक्छ, फर्किन सक्छ र त्यही ठाउँमा पुग्न सक्छ। रियलाइजेसन गर्नु पऱ्यो, उसले महसुस गर्नु पऱ्यो कि मैले गल्ती गरेँ। व्यक्तिले गल्ती गर्न सक्छ,
उहाँले त अहिले पनि मैले चाहिँ गल्ती गरेँ होइन, मैले गलत कदमको विरुद्ध बोल्दाखेरि म माथि टार्गेट भयो भनेको छ।
होइन छैन। उहाँका विरुद्ध एमाले लाग्छ भनेको एउटा व्यक्तिको विरुद्ध लाग्छ। एमाले त गरिबीका विरुद्ध, पछौडेपनको विरुद्ध लाग्छ, सम्पन्नताको पक्षमा लाग्छ, समृद्धिको पक्षमा लाग्छ, राष्ट्रिय एकताको पक्षमा लाग्छ, सामाजिक सद्भावको पक्षमा लाग्छ। तपाईँ देख्नु भएन संसदभित्र हामी नारा जुलुसमा थियौँ, उहाँ चाहिँ सरकारकोलाई सहयोग पुग्ने गरी गरेको देख्नु, हरेक श्रृङ्खला देखिरहनु भएको छ। अनि त्यस्तो कुराबारेमा मलाई चर्चा गरेर मेरो अनन्य मित्रको पूर्व भनौँ, अहिले पनि म मित्रै मान्छु, त्यो मित्रको बारेमा अनावश्यक अरू लम्बेतान टिप्पणीमा नअल्झाउनुहोस् न, मलाई अगाडि बढ्नु।
79को निर्वाचनमा अछामबाट टिकट नदिएको पनि त हो नि एमाले त।
टिकट त मैले पनि पाएँ।
सिङ्गो जिल्लाले एकल नाम सिफारिस गर्दा एमाले सफाइ गरेको होइन टिकट नदिएर।
70 सालमा टिकट नपाउने मध्ये म पनि हुँ। मैले कहीँ भनेको सुन्नुभयो? तपाईँले कहीँ हाइलाइट गर्नुभयो? अनि यो नपाउँदैमा के हुन्छ त? टिकटकै लागि हामी जन्मेका हौँ?
तपाईँ र अर्को प्रतिस्पर्धीको त द्वन्द्व थियो नि त त्यहाँ पनि कास्कीमा।
थिएन, थिएन। के म सर्वसम्म सिफारिस भएको मान्छे हुँ, अझ 2-3 ठाउँबाट 70मा। तर मैले कहिले गुनासो गरेन। हामी गुनासोको लागि जन्मेको हो कि हामीले नेतृत्व गर्ने हो? हामीले त अरूको व्यवस्थापन गर्ने, त्यस्तो गर्न हुँदैन। त्यसैले यस्ता कुरा पनि तपाईँले उछालेर उछालिँदैन, त्यहाँ नअल्मलिनुहोस् क्या तपाईँ।
हस्, म अब डाक्टर भीम रावलको बारेमा बढी सोध्यो भने तपाईँ अलि बढी रिसाउनु हुँदो रहेछ। फेरि
रिसाएकै छैन म, सबभन्दा म चिन्तित छु, किन रिसाउने? म रिसाउँदैन, जान्दिनँ म।
बिन्दा पाण्डे जस्तो छ नि, जस्तो समानताको लागि लडेको, नागरिकताको लागि लडेको, एउटा राजनीतिमा लाग्दा लाग्दा चाहिँ एउटा घरजम गराउन पनि समय नपाएको व्यक्ति बिन्दा पाण्डे जस्तो महिला नेत्री, सशक्त नेत्री, अरू पार्टीकाले पनि भन्छन् कि एमाले भित्र बिन्दा पाण्डे जस्तो नेता छ भनेर भन्छन् महिलामा, होइन? त्यस्तो व्यक्तिलाई किन कारवाही गरेको? एउटा सामाजिक सञ्जालमा लेख्न पनि नपाउने।
उहाँले मिल्दैन, सामाजिक सञ्जालमा लेख्नु मिल्दैन। पार्टीभित्र भरमार लेख्नुहोस्, पार्टीमा पठाउनुहोस्, बैठकमा छलफल गर्नुहोस्। सामाजिक सञ्जालमा वा सार्वजनिक गर्दा आफ्नो फरक मत, म महाकाली सन्धिकै बेलामा मेरो फरक मत थियो, तर मैले कहिले सार्वजनिक गरिनँ। पार्टीको फैसलै भन्नु पर्यो। पार्टीमा रहने नेता या कार्यकर्ता या सदस्यले पार्टीको फैसला लाने हो, आफ्नो फैसला लाने होइन। यो कुरा हामीले बुझाउनु पर्दैन। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई, जनवादी केन्द्रीयताको सिद्धान्तलाई हामीले मानेका हुन्छौँ। त्यसैले व्यक्ति प्रधान हुँदैन, कमिटी प्रधान हुन्छ र कमिटीका निर्णयहरू प्रधान हुन्छन्। त्यति मात्रै उहाँको कमजोरी हो। त्यो कुरा उहाँले कुनै बेला रियलाइज गर्नुहोला, अहिले उल्लेख गरेकै नेताले पनि गर्नुहोला र पार्टीमा एकताबद्ध हुनुहोला भन्ने मेरो विश्वास छ। त्यसमा पनि बिन्दा पाण्डे लगातार आन्दोलनमा लागेको एउटा योद्धा हो, उहाँप्रति मेरो सद्भाव छ।
तर एउटा व्यवसायी जो विवादास्पद छविका व्यवसायी छन् मिनबहादुर गुरुङ, भाटभेटेनीका सञ्चालक, उनले दान दिएको जग्गाको नाममा अलिकति प्रश्न जस्तो उठायो, यो चाहिँ गलत भएन, हामी दान सहयोग उठाएरै पार्टी भवन बनाउँ भनेर आवाज उठाउँदाखेरि एउटा व्यवसायको लागि एउटा पार्टीको खम्बाले बलिदान दिनुपर्ने अवस्था आयो एमालेमा।
केही बलिदान छैन। उहाँले कुरा के हो भने व्यवसायी राष्ट्रका विरोधी हुन्, शत्रु हुन्। व्यवसायीहरू हामीलाई चाहिए होइन। समृद्ध नेपाल, सुखी नेपाल कसरी हुन्छ? दसौँ हजारलाई रोजगारी दिएर कर चाहिँ राज्यले लिएकै छ होइन। उनले दिएको कर पैसा राजस्व राज्यमा हुने, त्यही राज्यको राजस्व हामीले सामाजिक सुरक्षा भत्ता बाँड्ने होइन, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने, अनि बाटो पुल बनाउने, त्यो चाहिँ ठिकै लाग्ने। अनि अरू अरू पार्टीलाई उहाँले चन्दा दिएर घर बनाउँदा हुने। अनि उहाँ हिजो सोभिउको सचिव हुनुहुन्थ्यो होइन, अन्य राष्ट्रको तर्फबाट छोड्नुभयो, आफ्नो अभियानमा लाग्नुभयो। हामी हाम्रो पार्टी निर्माण निरन्तर लागिरह्यो, उहाँलाई पुरानो सम्झना भयो होइन, ठिक छ म दिन्छु भन्नुभयो। अथवा पार्टी त्यो पनि के हुन्थ्यो होला, तर पार्टीले स्वीकार्यो नि त, पार्टीमा प्रस्ताव आयो, सर्वसम्मत रूपमा स्वीकार्यो।
तर उहाँको छवि त ललिता निवास जग्गा प्रकरण, सम्पत्ति शुद्धिकरण, छानबिनमा त छ नि, उहाँ त दायरामा त हुनुहुन्छ नि फेरि।
अनि उहाँ हुन्छ ठिक छ, मैले भनेकै छु, उहाँको छानबिनको दायरामा पर्नुभयो, बेठिक भयो, उहाँ कानुनको दायरामा हुनुपर्ने अवस्थामा आउनुभयो भने हामीले लिएका कुरा पनि फिर्ता गर्नुपर्छ नि।
भनेपछि मिनबहादुर गुरुङ पार्टीको लागि, एमालेको लागि अपरिहार्य भयो, डाक्टर बिन्दा पाण्डे जस्ता नभए नि हुने भयो।
होइन होइन, एकदम अपरिहार्य हो। उहाँ त त्यो कामको लागि मात्रै हो भन्नु, त्यो काम उहाँले दिन्छु भनेको यो लिन मिल्छ कि मिल्दैन भनेर हाम्रो पार्टीले बैठकमा छलफल भयो, सचिवालय बैठकमा लिने सबै हर्ष खुसीका साथ लिने भनिसकेपछि अनि त्यो लिने कुराको बेठिक थियो भने उहाँले गर्ने कहाँ हो त भन्दा स्थायी कमिटीको बैठकमा, पोलिट ब्युरोको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा उहाँका असहमति छन् भने त्यहाँ राख्ने हो क्या।
पार्टीले बोलाएर सोधेको भए त हुन्थ्यो होला नि, एकैचोटि किन कारवाही गरिरहनु भयो?
उहाँ सार्वजनिक भइसक्नुभयो त, सार्वजनिक हुने हो त। मैले अहिले तपाईँलाई मेरा श्रृङ्खला बताएँ, म पनि पार्टीमा एउटा लामै समय काम गरेको कार्यकर्ता हुँ। मैले मेरो दृष्टान्त दिनुपर्दा मलाई क्षमा गर्नुहोला, हामीले त्यसरी काम गर्दै आएको पार्टी उहाँले पनि त्यसरी नै निर्माण गरेको पार्टी होला नि त होइन। म अन्य राष्ट्रियको पाँचौँ राष्ट्रिय सम्मेलनको प्रतिनिधि हुँ, छैटौँमा म केन्द्रीय तहमै थिएँ होइन, सातौँमा उपाध्यक्ष भएको मान्छे हुँ। मैले कुटाइपिटाइ पनि खाएँ होइन साथीहरूको त्यो राजनीतिक बहसको क्रममा, तर मैले सार्वजनिक गरिनँ भने मैले तपाईँलाई निवेदन गरिसकेँ। त्यस कारण कुरा के हो भने हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो, सर्वहारा श्रमजीवीको अगुवा दस्ता हो। यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार चल्छ। यसको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। आठौँ महाधिवेशनले मार्गदर्शक सिद्धान्त प्रष्ट रूपमा यसलाई उल्लेख गर्यो। पाँचौँमा यसलाई कार्यक्रम बनाइयो, छैटौँमा हामीले सिद्धान्तको तहमा यसलाई उचाइमा पुर्यायौँ, आठौँमा झलनाथ खनाल निर्वाचित अध्यक्ष हुनुभयो, यसले मार्गदर्शक सिद्धान्त बनायो। त्यसले पार्टी एउटा विचार यो हो भने त्यो विचार चाहिँ दिमाग हो, अनि यसलाई कार्यान्वयन गर्ने अङ्ग अवयवहरू के हुन् त भने सङ्गठन हुन्। सङ्गठन पनि त्यसकै आलोकमा त्यो जनवादी केन्द्रीयताको सिद्धान्तको आलोकमा जान्छ। जनवाद पार्टीको विधानमा के अरे महाधिवेशनको बेला विचार निर्माण गर्ने बेलामा जनवाद प्रमुख हुन्छ। जब सङ्घर्ष र विपक्षीहरूको आक्रमण हुन्छ त्यति बेला चौतर्फी आक्रमण हुन्छ, त्यो बेला के हुन्छ भने केन्द्रीयता प्रधान हुन्छ। पार्टी यसरी चल्छ। हामीले तपाईँलाई बुझाउन नसक्यो यही कुरा, त्यसैले गृहमन्त्रीको कुर्सीमा बसे जस्तो ला भन्नुहुन्छ। तपाईँलाई बुझाउने समय दिनुहोस् न हामीलाई, अनि त्यति बेला बताउँला। त्यसैले यसमा तपाईँ के बुझ्नुहोस् भने उहाँहरू यो रियलाइज पनि गर्नुहुन्छ। कहिल्यै अनुशासनमा नतोडेको बिन्दा पाण्डे अनुशासनको कारबाहीमा परे जस्तो भयो उहाँलाई, मैले बुझ्दा। त्यसैले उहाँले रियलाइज गर्नुहोला। रियलाइज गर्नै पर्दैन नि, यो त चाहिँ मेरो पार्टी अफिस मै बनाउँछु भने मैले बनाएको त हो नि, होइन? मैले बनाएको चन्दै चन्दा उठाएर भन्दा हामी सदस्य शुल्कबाट गरौँ भन्ने लागेको भने उहाँले पार्टीमा भन्नुहोस् न, कन्भिन्स गर्नुहोस्।
तर बिन्दा पाण्डे जस्ता स्वच्छ छविका नेताहरूमाथि त एउटा निष्ठामाथि नै प्रहार भयो नि आफ्नै पार्टीको नेतृत्वबाट।
छैन, निष्ठामाथि के प्रहार भएको छैन। पार्टीको नियम पद्धति फैसला लागू गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्, आफ्ना कुरा राख्दै गर्नुहोस् भन्ने हो क्या। यो कुरा जानेर आएको मान्छेले अनि पब्लिक कन्जम्सनका लागि, चिप पपुलारिटीका लागि अहिले चाहिँ अब तथाकथित प्रियतावादले मुलुकको अस्तित्वमाथि सङ्कट उत्पन्न गरिरहेको बेला हामी पनि त्यसैमा बहकिनु हुँदैन भन्ने कुरा मात्रै हो। यसमा अब धेरै अन्न हल भन्ने ल
त्यसलाई चाहिँ बरु पार्टीले चाहिँ सुझावको रूपमा ग्रहण गरेर बोलाएर छलफल गरेको भए भइहाल्थ्यो नि, एकैचोटि कारबाहीकै।
आउनु भएन नि, उहाँलाई समय दियो, त्यति समयसम्म गर्नु भएन भन्ने छ सचिवालयको बैठकको निर्णय। अब केन्द्रीय कमिटी छिटै बस्दैछ, हामी त्यसमा पनि कुरा गरौँला, यस्ता कुरामा हामीले छलफल गरौँला, ठिक छ।
अब उषा किरणको बारेमा भन्नुहोस् त, उषा किरण तिमिल्सिना जो अहिले एमालेभित्र युवा केन्द्रीय सदस्य, त्यो पनि प्रत्यक्ष निर्वाचितबाट आएको महाधिवेशनबाट होइन, उनीमाथि यति साह्रो अनुशासनको
के साह्रो भएर म होइन, 6 महिना उहाँले के निलम्बन हो, उहाँले त्यो समयभित्र मैले पार्टीको अनुशासन अनुसारै आफ्नो विचार राख्नुपर्ने रहेछ भन्ने बुझ्नुहुन्छ, सकिहाल्यो।
6 महिना भने त त्यो ठुलै कारबाही भयो नि, अलि निरङ्कुश शैलीमा गएन भने पार्टी।
गएन, एकदम स्वाभाविक रूपमा नर्मल्ली केन्द्रीय नेताहरू ठिक ठाउँमा उभिए भने पार्टीमा तल अराजकता छ्यापछ्याप्ती छ, गुटबन्दी छ्यापछ्याप्ती छ, विपक्षीसँग साँठगाँठ गरेर आफ्नै साथीमाथि बदमासी गरेको छ भने माथिबाटै मूलबाटै सप्राउनु पऱ्यो नि, यो कुराको म्यासेज हो। अब उहाँले त्यो नगरिदिए भए हुन्थ्यो, गर्नुभयो, गरेपछि रियलाइज गर्नुहुन्छ, मान्छे हो, विचार छ, पार्टीप्रति लगाव छ, उहाँले रियलाइज गरिहाल्नुहुन्छ। यसमा उहाँले महसुस गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास।
म छोटो विश्राम लिन्छु, यो छोटो विश्रामपछि हामी फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेकपा एमालेभित्र केही नेतृत्वमाथि पार्टीले गरेको कारबाहीका सन्दर्भमा स्थायी कमिटी सदस्य खगराज अधिकारीसँग जान्ने प्रयास गरेका छौँ। उहाँ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ। एमाले ठिक निर्णय नै गरेको छ त? यसमा आलोचकहरूले नेतृत्व निरङ्कुश भयो र अब एमालेभित्र विद्रोह हुन सक्छ भनेर पनि आकलन गरेका छन्, के त्यस्तो देखिन्छ? उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ। यहाँले यसलाई गम्भीरताका साथै सुन्नुभयो अघि। भीम रावलले नै एउटा भनेकोलाई म फेरि गरेँ, यहाँलाई साभार गरेँ। नेकपा एमालेभित्र ओलीवाद हाबी भएको छ, ओली सर्वेसर्वा भए पार्टी अध्यक्ष र सामान्य प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ। यो एमाले एमाले जस्तो रहेन, ओली कम्पनी जस्तो रह्यो, अब एमालेभित्र छिट्टै विद्रोह हुन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। कसरी हेर्नुहुन्छ?
यसैबाट थाहा हुन्छ कि उहाँ एमालेको हितमा भन्दा पनि अरू कसैको हितमा प्रोभोकेसनमा पर्नु भएको छ।
कसको हितमा हुनसक्छ?
एमाले विरोधीको,
माओवादीसँग?
एमाले विरोधीहरू त्यही भन्छन्। अब एमाले विरोधीहरूको एउटा लक्ष्य कहिलेकाहीँ मिल्न गएको विभिन्न जोड र कोण छ।
एमालेको विरोधी भने त अहिले
एमाले राष्ट्रियताको पहरेदार हो, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षधर हो, समृद्ध नेपाल सुखी नेपालीको यो हिमायती हो। उत्पीडित समुदाय, दलित समुदाय, जनजाति, विभिन्न उत्पीडित बहिष्करणमा परेको, अहिलेसम्म राज्यको मूलधारमा नपरेको त्यो समुदायको यो मसिहा हो, लोकतन्त्रको पहरेदार हो, अहिलेको संविधानको संरक्षक हो। र यसलाई कमजोर बनाइयो भने विश्व राजनीतिको प्रभावमा परेका र त्यसबाट विशृङ्खलित हुँदै अराजकतातर्फ गएका या तथाकथित क्षणिक प्रियतावादमा रमाएका व्यक्ति व्यक्तित्वहरूलाई नेपालप्रति वितृष्णा फैलाउन, नेपालमै नरहने, जाउँ अब यसमा के भाग्य छ के भविष्य छ, बन्दैन नेपाल भन्ने एक खालको मनोदशा निर्माण गर्दै व्यापक रूपमा नेपाल विरोधी भावना बनाउन चाहनेहरूका लागि नेकपा एमाले एउटा बाधक हो। जनताको लागि यो साधक हो, जनताको लक्ष्यको लागि। र त्यो साधक र बाधकको बिचमा अन्तर्विरोध हुन्छ।
भनेपछि एमाले
अब अहिले हामीले नबुझेर पनि कहिले बुझ्यो नेता एक चरणसम्मको नेता पछि गएर नबुझ्ने हुन्छ र फेरि पछि बुझ्ने पनि हुनसक्छ। र आफू कहाँ उपयोग भएको छु भन्ने थाहा नहुँदा के हुन्छ भने म जेलमा थिएँ, दिनमान पत्रिकामा मैले पढेँ, रामराजा प्रसाद सिंहले मैले नेपालमा भगवती प्रसाद सिंह कि अनुरुद्ध प्रसाद सिंहले उनलाई भेटे, त इन्डियामा गएर के बसेको छस् त यहाँ, काङ्ग्रेस एमाले 46 सालको आन्दोलन पूर्व नै यो गर्न थालिसके, तेरो अस्तित्व छैन, उक्साएर त्यसले श्रृङ्खलाबद्ध रूपमा लेख्यो कि संसदभित्रै बमबार्डिङ गर्न लगाइयो। अब अलिकति सौभाग्य तर पनि दुर्भाग्य कि संसद चलेको त्यो नीति कार्यक्रममा पेस गरेको दिनुभयो राष्ट्रिय पञ्चायतमा धेरै मान्छे मर्थे, भोलिपल्ट भएकोले हाम्रो लमजुङको राष्ट्रिय पञ्चायत सदस्य समेत मारिए। त्यो मान्छेलाई लाग्छ मैले गरेको छु, मै मनैबाट गरेको छु भन्ने छ, तर त्यो वातावरण बनाइदिएर पनि त्यो गर्दो रहेछ भन्ने त्यति बेला मैले पढेको थिएँ। त्यसैले मान्छेलाई लाग्छ के भने एमाले एकदमै चाहिँ नि एमालेको नेतृत्व यो हाबी भयो, जेलियसनेस पनि हुन्छ, किनभने यसैमा भइरहेका मान्छेहरू त्यो उचाइमा पुगेनन्। अब नेपालमा कहिल्यै नाकाबन्दी नबनाइदिने काम केपी ओलीको नेतृत्वमा भयो। ढला मतलब भूकम्पले हात भएको तहस नहस भएको नेपाल पुनर्निर्माण पनि हुन सक्यो। सुरुङ युगमा पनि आधुनिक युगमा पनि प्रवेश गर्यो। रेलका चाहिँ नि एकदमै चाहिँ गिज्याउने खालको काम हुन्थ्यो, रेल पनि चढ्न थाले मान्छे होइन। भनेपछि पुनर्निर्माण र नेपालको नयाँ मूर्छित सपनाहरू बिउजाइदिन सक्ने तागत भएको मान्छे यो भनेपछि उसलाई प्रहार गर्दा कोहीले जेलियसनेसको कारणले, कोहीले यो पार्टी अगाडि बढ्ने भयो भन्ने कारणले, या विश्व राजनीतिको प्रभावमा बाधक बन्यो भन्ने कारणले, विभिन्न कारणले एमाले र एमालेको नेतृत्व विरुद्ध अहिले आक्रमण भइरहँदा नेकपा एमालेका समर्थक, यसका पुराना या नयाँ नेताहरू एकताबद्ध भएर यो कुरालाई हाम्रा नीति विचार दृष्टिकोण, सरकारमा रहेका उपलब्धिहरू, सरकारमा यो संयुक्त सरकारका सफलतालाई सहयोग पुर्याउनु पर्ने कुरामा हामी अहिले छिन्नभिन्न भएर फुटकर विचार जो दिइरहेका छौँ त्यो ठिक भइरहेको छैन। र त्यसैले अब एकताबद्ध
एमाले भित्र विद्रोहको सङ्केत देखिन्छ या देखिँदैन?
कुनै गुन्जाइस छैन, कुनै सम्भावना नै छैन, यसले केही पनि छेउ लाग्दैन।
राहुल र बिन्दा पाण्डेलाई कारवाही गरेर यसअघिको नेकपा फुट्दाको 10 भाइलाई ठुलो चेतावनी हो यो
त्यो दुइटैलाई एकैठाउँ जोड्नै परेन, त्यो होइन नि, किनभने त्यस्तो 10 भाइ भनेको पूर्व कुरा हो, अब पूर्व कुरा हो, त्यो कुरासँग हाम्रो कुनै सरोकार छैन।
पूर्वको। त्यसका केही भाइ त कारवाहीमा परिसकेका छन्, त्यो 10 भाइभित्रका केही त कारवाही परिसकेका छन्।
है
त्यसपछि पनि नेकपा एमाले नै भनेर
होइन, 10 भाइ तपाईँले अहिले तपाईँ यो भाष्य पनि निर्माण नगर्नुहोस्। तपाईँले नाम उल्लेख गर्दा उल्लेख गरिएका हाम्रा नेताहरू 10 भाइभित्रकै छन् त सबै।
छैन,
अनि तपाईँको यो भाष्य निर्माण गरेर एमालेलाई इरिटेट गराएर, उत्तेजित गराएर एमाले नियमबद्ध रूपमा शुद्धिकरण सुदृढीकरण अभियान चलाउँदा बाधक हुने गरी किन शब्दावली प्रयोग गर्ने
त्यो त सच्याउने अवसर त यहाँलाई छ नि।
छ त?
भनेपछि खगराज अधिकारीको बुझाइमा चाहिँ नेकपा एमालेलाई सुदृढ र बलियो बनाउन एमाले अध्यक्ष केपी शर्मा ओली एमालेको लागि महान नेता हो।
हाम्रो मुख्य नेता उहाँ हो।
महान नेता भनिदिनुहोस् न।
तपाईँले भन्नु खुसी नै छु।
कतिपयले भनेका छन् चीनका सी जिनपिङ जस्तै बन्न खोज्दैछन् पनि भन्छन् नि।
अब लेख्छन्, अब यो अब मैले अघि भने तपाईँलाई यी सबैको पृष्ठभूमि बताएँ र तपाईँको लामो भूमिकामा मैले के हो नलेज, के हो, अनि त्यसपछि ज्ञान के हो, चेतना के हो मैले तपाईँलाई बताइसकेँ। मान्छे नलेज इन्फर्मेसनलाई नै नलेज भन्छ, नलेजलाई नै उसले चेतना भन्छ। अब यसैमा भ्रमित भएर मान्छे बाँचिरहेकै छ, बाँच्न दिनुहोस् न।
ठिक छ, एउटा चाहिँ यहाँलाई सचिवालयको बैठकमा त यहाँ हुनुहुन्थेन होइन?
हो
जस्तो सचिवालयको बैठकमा यी तिनजनालाई कारवाही गर्ने सन्दर्भमा त्यहाँ फरक मत पनि आएको देखिन्छ, भलै उनीहरूलाई कारवाहीको अहिले प्रक्रिया त चलेको छैन। जस्तै उपमहासचिव समेत रहनुभएका पूर्व परराष्ट्र मन्त्री जो एमालेकै अध्यक्ष केपी शर्मा ओलीको एकदम निकट, यहाँ जस्तै निकट नै मानिनुहुन्छ, प्रदीप गेवालीले पनि अहिले कारवाही नगरौँ बरु बोलाएर छलफल गरौँ भन्दाखेरि होइन उहाँलाई कारवाही गर्नुपर्छ भनेर केही तपाईँका सहकर्मीहरू किन त्यसरी उचालिएको भनेको?
छैन। तपाईँले के बुझ्नुहोस् भने निर्णय हुनुभन्दा पहिले छलफल हुन्छ, हो। छलफलमा आफ्ना आफ्ना एङ्गलबाट कुरा हुन्छ। तपाईँले अब जोड र कोणमा यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि छलफलका विषय हुन्, तर टुङ्गोमा पुग्दा हामी सर्वसम्मत भयो, कसैको पनि फरक मत रहेन।
ओलीलाई एकपक्षीय रूपमा उचालिरह्यो अरे अध्यक्षलाई, फलानालाई कारवाही नगरी भएन हजुर, या पार्टीमा अराजकता बढ्यो भनेर।
होइन, त्यो पनि होइन, होइन, आफ्नो आफ्ना आर्गुमेन्ट राख्नुभएको। त्यसको चस्मदिद गवारसँग भर्खरै म भेटेर आएको छु। तपाईँले मलाई यस्ता प्रश्न गर्ने सम्भावना त म पूर्वानुमानै गर्छु, त्यसैले म क्लियर छु कि छलफल भयो अनि गर्नै पर्छ भन्ने पनि भए, अब यसलाई यसो गरौँ पनि भन्ने भए भन्ने कुरा तपाईँको तर्क आउन सक्छ भन्ने मलाई थाहा थियो। तर निष्कर्षमा के भयो भन्ने हो क्या फैसला,
सबभन्दा बढी कारबाहीको लागि पुस गर्ने चाहिँ को हो त?
कोही पनि होइन, उहाँहरूकै गतिविधि हो, उहाँले गरेको गल्ती हो क्या,
हो नि, समाचारमा आएअनुसार म तपाईँलाई भनिदिन्छु है, तपाईँलाई समाचारमा आएको कुरा त के भयो र? यसमा महासचिव शङ्कर पोखरेल 1 नम्बर, उपाध्यक्ष विष्णु पौडेल 2 नम्बर र उपमहासचिव विष्णु रिमाल 3 नम्बर। यिनीहरूलाई कारबाही नगरेसम्म उँभो लाग्दैन पार्टी भनेर उहाँहरूले जोडबल गर्नु पऱ्यो ओलीज्यूलाई उक्साउने काममा।
होइन, त्यो होइन। प्रश्न कुरा के हो भने उहाँलाई उक्साउने पनि या निर्णयमा पुर्याउने पनि उहाँहरू नै हो। उहाँले रियलाइज गरिदिएको भए यो विषय नै आउँदैन थियो। रियलाइज नगरेर सोध्ने पार्टीले सार्वजनिक भइसक्यो अनि त्यो पार्टी के निकम्मा भएर बस्छ त, पार्टी डिफङ्क भएर बस्ने भन्ने कुरा हो।
पार्टी अध्यक्ष त कारबाही नगर्ने मुडमा पुगिसक्नु भएको थियो पहिला। अब बोल्ने बोलिहाले, अहिलेको सामाजिक सञ्जाल प्रयोग गरे त के भयो त भन्दाखेरि उहाँहरू गएर लौ न ल न भनेर।
होइन, त्यस्तो होइन। पार्टी सर्वसम्मत रूपमा पुग्यो, त्यसरी बुझौँ, जे हो त्यही बुझौँ क्या। छलफल त हुन्छ नि, छलफल निष्कर्षमा के पुग्यो फैसला हो क्या। अब मान्छे किटेर फल्नाले यसो गर्यो उसो गर्यो भन्नै परेन नि, बरु जिम्मै दिएको थियो।
अब केन्द्रीय कमिटी,
तपाईँले उल्लेख गरेका मान्छेहरू त व्यक्तिहरू त उहाँहरूसँग कुरा गर्ने छलफल गर्ने जिम्मै दिएको थियो। उहाँ किन त्यसरी पेस हुने, कोही पनि त्यसरी पेस हुनु भएन।
हजुर, अब जस्तो एमालेको अब आउने केन्द्रीय कमिटीको बैठक छ नि, त्यो केन्द्रीय कमिटीको बैठकमा त यो विषय त प्रवेश होला।
अनुमोदन गर्नु पऱ्यो नि सचिवालयका निर्णयको, त्यो सन्दर्भमा त आइ नै हाल्छ,
केन्द्रीय कमिटीले यो सचिवालयको बैठकको निर्णयलाई अनुमोदन गर्छ
अनुमोदन गर्नुपर्छ,
बहुमतमा कि सर्वसम्मत?
सर्वसम्मतै हुन्छ, मलाई विश्वास छ।
भनेपछि कारबाहीलाई अनुमोदन गर्छ। यसले चाहिँ एउटा पूर्व मन्त्री पनि भएका, तपाईँको क्याबिनेटको सदस्यमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो थाहा छैन, डाक्टर विमला राई पौड्याल, उहाँले एउटा आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ, पार्टीले जे निर्णय गर्यो त्यो गलत छ भनेर उहाँले पनि बोल्नुभयो नि, अरू पनि बोल्ने क्रम देखिन्छ।
त्यही भएर यो जसले जे बोले पनि हुने, अब उहाँले बोले हो कि होइन मलाई थाहा छैन, तपाईँले सुनाउनु भयो। जम्मै कुरा जो बाहिर आउँछन् जम्मै सूचना ज्ञान होइन, सबै सूचना
उहाँको फेसबुक स्ट्याटसमा छ यो कुरा।
ठिक छ, सबै सूचना ज्ञान होइनन्, सबै ज्ञान चेतना होइन, सबै सूचना सत्य हुँदैनन् हो। यो कुरा मैले बुझ्ने कोसिस गरेको छु। भनेपछि उहाँहरूले भन्नुपर्ने कारण के भयो, के बुझ्नुभयो, आफ्नो ठाउँमा राख्नुहुन्छ उहाँहरूले। त्यसपछि त्यो कुराले पनि ठाउँ पाउँछ। तर सार्वजनिक थलो यसरी उहाँहरूले भन्ने होइन, सार्वजनिक रूपमा भन्ने होइन। उहाँहरूले भन्ने ठाउँ छ,
नेतृत्वले सुनिदिँदैन, त्यसपछि त काहीँ न काहीँ पोख्नै पर्यो।
सुन्छ मजाले।
केही सीमित नेताको घेराबन्दी
तपाईँको तपाईँले एटिच्युडको कुरा गर्दा कुनै साथीहरूलाई तपाईँले नाम भन्नुभयो र अध्यक्षले भो भनिहाले ठिक छ भन्नुभयो भन्ने सम्मको कुरा भन्ने मान्छे तपाईँ, अनि नेतृत्वले सुन्दैन भन्ने भाष्य बनाउनु तपाईँलाई आफैमा कन्ट्राडिक्टरी लागेन, विरोधाभास लागेन?
भए। ठिकै छ, एमालेको प्रसङ्गलाई म यति नै गरौँ है त। भनेपछि अहिले जे छ, जे निर्णय गरेको छ त्यसले पार्टी बलियो नै बन्छ,
पार्टीलाई लयमा ल्याउँछ छैन, एकदम पार्टी मजबुत हुन्छ, लयमा ल्याउँछ।
कमजोर बन्ला भन्ने चिन्ता छैन।
सबैले रियलाइज गर्नुपर्छ, हामी हाम्रा हाम्रा काम र कर्तव्यलाई पालन गर्नुपर्यो। देशको लिड गर्ने अनि पार्टी छताछुल्लो भएर जाने कुरा हुँदैन। देशको लिड गर्ने त एकताबद्ध, इस्पातिलो एकता
अहिले तपाईँ अध्यक्षलाई बलियो बनाउने ढङ्गले नै अहिले आफ्नो अभिव्यक्ति राखिरहनु भएको छ। तपाईँ पनि त पार्टीभित्र त अन्यायमा पर्नु भएको छ नि, तपाईँलाई चिन्ता छैन?
छैन।
पछि जस्तै
म मेरो लागि यो पार्टीमा लागेको होइन, म यो पार्टीमा लागेको देश र जनताको मुक्तिको लागि हो। हामीले गणतन्त्र ल्यायौँ, म यसमा बहुत खुसी र प्रसन्न छु। अब हामी समाजवादतर्फ यात्रा गर्न एकताबद्ध राष्ट्रलाई एकताबद्ध बनाउनुपर्छ। त्यो गर्न सक्यो भने त्यहाँ म सबभन्दा सन्तुष्ट हुनेछु। मैले अन्यायमा परेँ भन्दिनँ म। मेरो पार्टीको मेरो कार्यकर्ताले हाम्रो पार्टीले जे गर्यो ती फैसलाहरूप्रति म सन्तुष्ट छु।
कतै अहिले यी साथीहरू परेका छन्, विगतमा पनि केही साथीहरू परे, पूर्व अब अध्यक्ष महासचिव भइसकेका झलनाथ खनाल, माधव नेपाल होइन लगायतका अरू पनि अब पार्टीबाट गइसकेका छन्। अहिले केही साथीहरूलाई त्यही लाइनमा लग्यो, पछि यो अवस्था त्यही गुटबन्दी झाँगिँदै गयो भने ममा पनि त्यो अवस्था आउन सक्छ भन्ने चिन्ता हुन्छ कि हुँदैन कहिलेकाहीँ?
मैले मेरो चिन्ता गर्दिनँ कहिले नि। मलाई केन्द्रभागमा कहिले राख्छु, म पार्टीलाई केन्द्रभागमा राख्छु। त्योभन्दा पनि अहिले म देश र जनतालाई केन्द्रभागमा राख्ने कोसिस गर्छु।
त्यो तपाईँको महानता होला राजनीतिमा होइन, तर तपाईँले त भोगिसक्नुभयो नि आफ्नो क्षेत्रमा।
कास्कीमा निर्वाचन हुँदाखेरि त्यहाँ मेयरको हुँदाखेरि तपाईँलाई त पनि त गुटमा त्यहाँ झगडा खेलाइरहेर त्यहाँ खेल्न खोज्नेहरू त देखिरहेकै छ नि पार्टीभित्रैबाट।
तपाईँ रिसाउनुहुन्न भने मिडियाकर्मीले गरेको खेतीपाती हो, हामी एक ठाउँमा उभियौँ। अब पार्टी केन्द्रीय कमिटीले पनि या सचिवालय पनि उम्मेदवारी दिँदा दिइसकेपछि त्यसैमा अडिनु पर्थ्यो, जसलाई दियो दिनुभन्दा पहिले धेरै सोच्नु पर्थ्यो। फेरि एक दिन दुई दिनमा फेर्दाखेरि हामीले त्यसलाई मेकअप गर्न सकेनौँ। हाम्रो प्रदेश कमिटी, हाम्रो जिल्ला कमिटी, हामी सबै त्यसमा कमजोरी महसुस गर्छौँ र हामीले हाम्रो बहुमत हुँदाहुँदै होइन झन्डै झन्डै 16,000 भोट एउटा कलममा, अरू चाहिँ नि सूर्यमा भए। यो यही गुटबन्दी, यही अराजकता, यस्ता क्रियाकलाप जहाँ जुन मुख्य ठाउँबाट भइरहेछन् तिनका तथ्य र प्रमाण पनि पार्टी केन्द्रमा छ। उपयुक्त समयमा पार्टी केन्द्रले यसलाई सच्याउँछ।
तपाईँलाई र पृथ्वी सुब्बा गुरुङलाई त्यस्तै गरी जुधाउन खोजिरहेको देखिन्छ नि, त्यही प्रसङ्ग जोड्न खोजेको थिएँ मैले।
होइन, म उहाँ अब हुन त म पार्टी सदस्यको हिसाबले 33 सालमा हो, उहाँ 37-38 सालमा पार्टी सदस्य हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर अहिले म मेरो उहाँ नेता हो, उहाँ उपमहासचिव हुनुहुन्छ, म स्थायी कमिटी छु। म अत्यन्तै सम्मान साथ उहाँलाई आदरपूर्वक म उहाँको नेतृत्वमा म छु। मैले कहीँ कतै उहाँको बारेमा मैले टिप्पणी गरेको या असन्तुष्टि जाहेर गरेको थाहा पाउनु भएको छ छैन नि, होइन?
तर असन्तुष्टि नगर्ने, तर मनभित्र धेरै गुम्सिरहँदाखेरि त औडा त हुन्छ नि फेरि।
होइन, मनमा गुम्साएर राख्दैन म। फेरि मैले उपयुक्त थलोमा मेरो कुरा राखेको हुन्छु,
हजुर, व्यक्त गऱ्यो भने बरु केही सहज हुन्छ भन्ने आशयमा।
म राख्छु, मैले उपयुक्त थलोमा राख्छु।
खगराज जस्तो पुरानो कम्युनिस्ट नेताहरू एमालेमा टिकिरहन सक्नुहोस्, शुभकामना यहीमा चाहिँ छ मेरो अहिलेलाई अघि। अब म
टिकिरहने होइन, अरू पुराना साथीहरू पनि भुलवश बाहिरिएका साथी पनि हामी ल्याएकै छौँ, फेरि ल्याउँछौँ।
तर चिन्ता चाहिँ के भन्दाखेरि कम्युनिस्ट एकता हो नि, सबै छरिएर रहेका कम्युनिस्टहरू एक ठाउँमा आउनु पर्यो भनेर चाहिँ तपाईँहरू चिन्तन गरेको, मनन गरेको देखिन्छ, तर आफ्नै साथीहरूलाई धमाधम भकुरिरहेको देख्दा चाहिँ कतै कमजोर होला कि भन्ने चिन्ता हो।
छैन, ए हाम्रा साथी होइन, हाम्रा साथीहरू रियलाइज गर्नुहुन्छ, फेरि जिम्मा लिनुहुन्छ।
हजुर, एमाले पछि अर्को एउटा विषयमा प्रवेश गरौँ ल। अहिलेको हट इस्यु पनि हो, रवि लामिछाने जसलाई एमाले गृहमन्त्री बनायो, उपप्रधानमन्त्री पनि बनायो, गृह पनि बनाउने, उपप्रधानमन्त्री पनि बनाउने, अहिले रासोपा गठन गरेरै अर्को चुनावमा एमालेलाई धक्का दिन्छ कि भनेर अहिले रवि लामिछानेलाई सिद्धाउनलाई एमाले किन लागेको अहिले?
अब हामी कस्तो प्रश्न गर्ने, जर्नलिजमको बारेमा पनि म अलिअलि विद्यार्थी थिएँ, कहाँबाट गर्ने, देशलाई त्यसले लिड र गाइड गर्नुपर्छ। म तपाईँलाई अर्ती उपदेश पनि दिन्न, तर मैले यसको बारेमा पहिले प्रश्नको उत्तर दिइसकेको हुनाले कस्तो परिवेशमा उहाँ उपप्रधानमन्त्री हुनुभयो, बनाएको प्रचण्डले होइन, उहाँ प्रधानमन्त्री हुँदा उपप्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ समेतले बनाएको, एमाले पनि त्यसमा सहभागी भएको, त्यहाँका घटक दलहरूले बनाएको कुरालाई एमाले बनायो भन्न पाइएको छ होइन। यो पनि तपाईँलाई राम्रै नुस्खा भएकै छ, त्यो
प्रचण्डसँग भन्दा ओलीसँग रविको राम्रो सम्बन्ध छ भन्छन्,
भयो, राम्रै छ त, ठिकै छ। भयो, ओलीलाई हाम्रो सामान्य प्रधानमन्त्रीलाई के लागेको थियो भने रविजी होइन अब बेरोजगार हुँदा रोजगारी चाहियो भने उहाँ कहाँ पुगेको कुरा उहाँले बताउनु भयो होइन। यो कुरा म दोहोऱ्याउन चाहन्न, त्यो
प्रधानमन्त्रीले त्यस्तो कुरा पनि खोल्न मिल्छ? त्यो त आन्तरिक कुरा होला नि।
खोल्नु मिल्दो रहेछ है, कस्तो कस्तो खोल्ने कस्तो
उहाँ जागिर खान आउनुभएको थियो, मैले दिएँ, मैले बनाइदिएँ।
होइन, त्यसमा काम गर्ने सन्दर्भमा यस्तो भएको हो भन्नुभयो उहाँले। बेरोजगार छु दिनुहोस् भन्नुभयो भन्ने कुरो यो भन्नु मिल्दैन, कुन संविधानको कुन कानुन कुन नियमले मिल्दो रहेछ हो त्यो पनि
त्यो पनि जसले चाहिँ बढी रविको बारेमा समाचार लेखिरहेको थियो त्यही मिडियाको कार्यक्रममा गएर।
होइन, त्यो त थाहा भएन। अब जसले बोलाउँछ, अब तपाईँले यहाँ बोलाउँछ, कहाँ लेख्नुभयो सबै त म कहाँ थाहा पाउँछु होइन। त्यो कुरा यसरी बुझौँ, त्यस्तो कुरा अब प्रसङ्गवश आएको एमाले पनि यस बनाएको विश्वास थियो, नयाँ युवाहरू उम्दा, यो देश चाहिँ युवाहरूले राजनीतिमा आइदियो भने भन्ने अहिले पनि हामीलाई विश्वास छ।
हजुर, एउटा चाहिँ यसलाई क्लियर,
हाम्रो पार्टीमा मात्रै आएर आएका युवाहरू राजनीतिक सही हुन्, अरूमा पनि उनीहरू जे बुझ्छन् त्यो आधारमा आउन् भन्ने हाम्रो मूल्य मान्यता हो र त्यसमा केपी ओली युवा मैत्री हुनुहुन्छ।
युवा मैत्री हुनुहुन्छ।
अनि त्यसकारण उहाँ पनि यो उहाँले चलाउनु होला भन्ने ठान्नुभयो। एक दिन म बालकोट थिएँ, रविजी आउनुभयो, गृहमन्त्री हुनुहुन्थ्यो। मैले उहाँलाई भने, म गृहमन्त्री हुँदा सुराकीको भत्ता मैले लिइनँ, कि सुराकीले पाउनु पर्यो, नत्र भने यो चाहिँदैन, मैले किन लिने भनेर मैले नलिएको गृहमन्त्री म हुँ।
तपाईँले सुरागी कि प्रबन्ध गर्नुहोस् कि त्यो नलिनुहोस् भने पूर्व गृहमन्त्रीहरूसँग मैले सल्लाह लिन्छु भन्नुभएको थियो। त्यही भएको बेला आएर मैले त्यही भने, उहाँले त्यो गर्नु भएन। पछि 18 दिन गृहमन्त्री हुँदा लिनुभयो नारायण काजीले, होइन? पछि चाहिँ रवि पछि गृहमन्त्री हुँदा त्यो सुरागीको निर्णय गर्नुभयो। मेरो समय छोटो थियो। अब सुधारको कुरा पनि गर्नुभयो, केपी ओलीको घरमै जानुभयो बालकोट उहाँले। त्यस कारणले तपाईँले यो भन्न मिल्ने कुरा होला व्यवहारले, तर कुरा के भने त्यो समय त्यस्तो थियो कि कसैले पनि त बहुमत ल्याएको थिएन, सरकार विहीनताको अवस्था त बनाउनु भएन। अनि सरकार बनाउने क्रममा राम्रै होला भने 42 दिन पनि टिकेर होइन,
सत्ताको लागि जे पनि गर्न नेकपा एमाले नेतृत्व तयार छ भन्ने त त्यो सङ्केत भयो नि।
छैन, कहिल्यै छैन, भएन। सरकार विहीनता हुँदैन, सरकार बन्नुपर्छ भन्ने कुराको त्यसका लागि आफू नेतृत्व नरहेर पनि अरूलाई बनाएर पनि सरकार सम्हाल्नुपर्छ, सँगाल्नुपर्छ भन्यो र पूर्वाग्रह राख्दैन एमाले। हिजो एमाले सिद्ध्याउन गठबन्धन गरेर होइन, कम्युनिस्ट पार्टी तोडफोड गरेर केपी ओलीलाई साधन सदस्यताबाट फालेर जे पनि गरेर होइन गएको प्रचण्ड त्यहाँ जाँदा शरणको मरण नगरिकन प्रधानमन्त्री समेत बनायो। फेरि त्यो चक्र घुम्यो, फेरि अर्कोचोटि नै बनायो, फेरि प्रचण्डले अब एमाले बाहेक गर्ने भने दाउपेच गर्दा अनि अहिले एमाले र काङ्ग्रेसले अस्थिरताको चक्रव्यूहमा नफसौँ, हामी एउटा समझदारीका साथ जाउँ भनेर अहिले केपी ओली प्रधानमन्त्री हुनुभएको भन्ने कुरा हेक्का राखेर त्यो प्रश्न गरिदिनु भएको भए अनि यो समग्रताको प्रश्न हुन्थ्यो। त्यसैले हामी उहाँप्रति पूर्वाग्रही छैनौँ, उहाँलाई सिद्ध्याउँदैनौँ, सिद्धिन हुँदैन। तर उहाँकै कर्मले सिद्धिनु भयो भनेर मैले भनेको होइन, उहाँकै अब सहकर्मी सांसदहरूले भनेकै त्यो भिडियो क्लिपहरू तपाईँ सुन्नुभएको छ।
प्रधानमन्त्रीले पनि भन्नुभएको छ यो कुरा, हामी सिद्ध्याउँदैनौँ, आफ्नै कर्मले सिद्धिन्छ भने केही भन्नु छैन।
अनि उहाँकै कर्म त्यही हो। हामी कसैका विरोधी होइनौँ, हामी गरिबीका विरोधी हौँ, पछौडीपनका विरोधी हौँ, समृद्धिका विरुद्ध आएका कुराको विरोधी हौँ, राष्ट्रियतामाथि धावा बोल्नेहरूका विरोधी हौँ।
प्रधानमन्त्री ओलीले पनि भन्नुभएको छ।
नेपाल र नेपाली जुन दलमा छन् जेमा छन् उनीहरूका हामी सद्भाव राख्ने पार्टीका मान्छेहरू हौँ। त्यसैले आफ्नै पार्टीका मान्छेप्रति हामी सद्भाव नराख्ने कुनै सम्भावना हुन्छ र?
हजुर, अब एउटा भन्नु त तपाईँको दुई कार्यकाल गृहमन्त्री पनि के मुख्यमन्त्री पनि हुनुभयो गण्डकी प्रदेशको होइन, एउटा कार्यकाल गृहमन्त्री पनि हुनुभयो, तपाईँलाई सुरक्षाको, कानुनको, कारवाहीको सबै अनुभव छ। यो अनुभवको आधारमा अब पूर्व गृहमन्त्री रवि लामिछानेलाई कारवाही कस्तो हुन्छ, उनी जेलमा बस्छन् कि बाहिर आउँछन् उन्मुक्ति पाएर भन्नेमा तपाईँको बुझाइ के हो?
म गम्भीर भएर भन्न चाहन्छु, अदालतले निर्णय गर्नै लागेको बेलामा म कुनै बेला देशको महत्त्वपूर्ण जिम्मेवारी लिएको व्यक्तिले बोलेर प्रभावित पार्न हुँदैन। त्यसमा पनि यङ्गेस्ट जज न्यायाधीशले यो निरूपण गर्दै हुनुहुन्छ। आशा छ उहाँले सही न्यायिक मैले निर्णय गर्नुहुन्छ, यति मात्रै भन्छु।
यहाँकै गृह जिल्लामा होइन, यहाँको गृह जिल्लामा पनि त्यो प्रक्रियाहरू अगाडि बढिरहेको भएर मैले यो सोधेको थिएँ, यहाँले डिप्लोमेटिक एन्सर दिनुभयो, यसमा केही छैन। अब जाँदा जाँदै चाहिँ एउटा विकास निर्माणसँग सम्बन्धित सोध्न मन लाग्यो। एमालेका भीमरावलको प्रश्न बढी सोध्यो भने यहाँलाई रिस उठ्छ फेरि।
रिस उठ्दैन, उठ्दैन, उठ्दैन। होइन, मैले दिइसकेँ मात्रै भन्छु, किन रिसाउनु, म रिसाउँदिनँ।
अब हजुर, अब एउटा चाहिँ सोध्नै पर्ने कुरा जस्तो, यहाँ पोखराबाटै नेतृत्व गर्नुहुन्छ, गण्डकी प्रदेशको पोखराबाट पनि। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल छ, छिमेक देश चिनको ऋण सहयोग र सहयोगमा बनेको भनेको त्यो चल्न सकेन। यो सरकारले त्यसलाई पूर्णकालीन रूपमा 24 घन्टा चल्ने गरी कहिले सञ्चालनमा ल्याउला? यहाँकै सरकार छ।
अब दुईटा फरक कुरा छन्। यो पूर्णकालिक रूपमा चलेको छ, तर आन्तरिक उडान मात्रै। बाह्य उडानका लागि अरबौँ लगानी गरेर बनाइएको पूर्वाधारमा सर्वोत्कृष्ट अहिलेको भएका विमानस्थलहरूमध्ये अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा, त्यस्तो ठाउँमा हामी अनेकौँ प्रयत्न गरिरहेका छौँ। हामीलाई विश्वास छ नेपालको नेपाल एयरलाइन्स या यहाँका व्यक्तिहरूको समेत लगानी भएको हिमालयन एयरलाइन्स जस्ता एयरलाइन्सहरूले उडान भरुन् र भारत र चीनका छिमेकी विमानस्थलहरूबाट यहाँ अन्तर्राष्ट्रिय उडान भर्न हामी कोसिस गरेका छौँ। प्रधानमन्त्रीले हामीलाई आश्वस्त पार्नु भएको छ, हामी आशावादी छौँ। छिटै नै रेगुलर फ्लाइट, तपाईँले सोधेको त्यो हो नि होइन, अन्तर्राष्ट्रिय उडान नियमित रूपमा हुनेछन् भन्ने हामी आशावादी छौँ।
अन्तर्राष्ट्रिय फ्लाइटहरू यसमा केही प्रक्रिया अगाडि बढेको छ?
छ, यसरी पनि गरेका छन् केहीले। अब त्यो नउडिन्जेलसम्म, त्यो उडान नभरिन्जेलसम्म हामी आशावादी मात्रै हुन्छ, उडान भएपछि विश्वस्त हुन्छ।
भारतको आपत्ति अझै पनि कायमै रहेकोले पोखरा र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको चल्न गाह्रो छ भन्ने पनि आकलन छ नि पर्यटन क्षेत्रमा।
मैले बुझेसम्म भारतको कुनै आपत्ति हुनुपर्ने कारणै छैन।
रुट पर्मिटको
रुट पर्मिट त हामीलाई दिनुपर्छ उसले, त्यही अहिले सिमरा क्षेत्रबाट इन्ट्री गर्ने एउटा मात्रै रुट पर्मिट छ। त्यो चाहिँ गर्दा अलिकति समस्या हाम्रा छिमेकहरूले बुझ्नुपर्नेछ। अब किनभने 2025लाई चीनले नेपाल भ्रमण वर्ष घोषणा गरिसकेका छ। अनि हामी चीनका पर्यटकहरू मात्रै होइन, हामीलाई भारतका पर्यटकहरू पनि या व्यापारीहरू पनि उद्यमीहरू पनि आउनुपर्छ। त्यसकारण हामी अब अन्तर्राष्ट्रिय उडान हुने कुरामा त पूर्ण रूपमै आशावादी छौँ, तर हामी दुवै छिमेकीहरूबाट फ्लाइट होस् भन्ने प्रयत्नमा छौँ। सरकार त्यसमा आशावादी छ र पर्यटन मन्त्रीले, नागरिक उड्डयन तथा पर्यटन मन्त्रीले हामीलाई यो आश्वस्त गर्नुभएको पनि छ।
अहिलेका बद्री पाण्डेसँग कुरा भएको यहाँको पर्यटन मन्त्रीसँग
अनि हाम्रो डेलिगेसन टिमै आएको थियो, त्यसलाई उहाँले आश्वस्त पार्नु भएको छ।
उहाँले भन्दा पनि आश्वासन चाहिँ खास प्रधानमन्त्रीकै सुन्नुपर्ने हुन्छ कि?
प्रधानमन्त्री त विश्वस्तै हुनुहुन्छ, हामीलाई विश्वास पार्नुभयो। नेपाली काङ्ग्रेस र हाम्रो संयुक्त डेलिगेसन टिममा आएको थियो चीन भ्रमणभन्दा पहिले, उहाँले हामीलाई आश्वस्त गर्नुभयो।
हजुर, समय सकेको छ भनेपछि नेकपा एमालेको सचिवालयले गरेको निर्णयका सन्दर्भमा केन्द्रित भएर हामीले यो कुराकानी गरेका थियौँ। डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे र युवा सदस्य उषा किरण तिमिल्सिनामाथि भएको कारबाहीलाई यहाँले चाहिँ सदर गर्नुभयो होइन, अनुमोदनै गर्नुभयो, यो सही छ ठिक छ भनेर।
यो पार्टीका फैसलाहरू बडा सुझबुझका साथ गम्भीरतापूर्वक जम्मै विधि अपनाएर तथ्यमा आधारित भएर हुन्छन् र पार्टी व्यक्तिप्रति पूर्वाग्रही हुँदैन।
अहिले चाहिँ भयो कि भन्ने आशंका भएको भएर।
त्यसमा ढुक्क हुनुहोस्, होइन, भएको हुँदैन, छैन, हुँदैन। भविष्यमा पनि उहाँहरू रियलाइज गरेर आफ्नै घर फर्किनुहुन्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा एमालेको सचिवालय बैठकले गरेको निर्णय, जसमा डाक्टर भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनामाथि भएको कारबाही कति उचित कति अनुचित भन्ने सवालमा हामीले नेकपा एमालेकै स्थायी कमिटी सदस्य खगराज अधिकारीसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।